नजान चाह्यो भने सरकारले पक्राउ गरेर पनि लान सक्छ, समातेर पनि लान सक्छ बयान।
केपी ओलीजी नजान चाहेमा सरकारले पक्राउ गर्न सक्छ। केपी ओली नजान चाहेमा आयोगले उहाँको घरमै गएर बयान लिन नि सक्छ।
घरमै गएर बयान दिँदाखेरि पनि बयान दिन इन्कार गर्यो भने के हुन्छ?
उहाँले इन्कार गर्नुभएको कुरा चाहिँ रिपोर्टमा लेखिन्छ। किन इन्कार गर्नुभयो भन्ने टिप्पणीसहित लेखिन्छ। त्यो त केपी ओलीलाई राम्रो गर्दैन।
तर आयोगले बयानमै बोलाउँछु, ठाउँमै बोलाउँछु, घर बाहिरै बोलाउँछु भनेको छ।
त्यस्तो जिद्दी गर्नु भने चाहिँ राजनीतिक सोच हो फेरि त्यो, हैन?
त्यो जिद्दी केपीको लागि कि आयोगको लागि?
त्यस्तो जिद्दी कसैले पनि गर्न मिल्दैन। ओलीले पनि जिद्दी गर्न मिल्दैन, यो आयोगले पनि जिद्दी गर्न मिल्दैन। मूल कुरा के हो भने हामी नेपाली जनतालाई चाहिएको, भोलिको इतिहासलाई चाहिएको कुरा के हो भने तत्कालीन प्रधानमन्त्रीले भोगेको देखेको कुरा यो प्रतिवेदनमा आउनु पर्यो।
किनकि तत्कालीन प्रधानमन्त्री धेरै कुरा।
मुख्य कुरा त्यो हो।